पङ्खा रोकियो कि किन रोकियो? हेलो गाइज, गुड मर्निङ अनि welcome back to the new vlog। के सबैजना ठिकठाक हुन्छ होला? अनि हिजोको भिडियोमा तपाईँलाई मैले भनेको थिएँ यहाँ या त फेरि उतातिर एउटा मेडल टाङ्छु भनेर, त्यो चाहिँ गरेन। अनि आजको भिडियोमा चाहिँ एकदम इन्ट्रेस्टिङ लिएर आएको छु। के भन्दाखेरि यो अस्तिको खोलेको ल्यापटपलाई फेरि आज मैले यो बनाउनेवाला छु होइन। हेर्न सक्नुहुन्छ एक एचआरको र यो यसरी यो पुरै भाँचेको छ नि, यो यसलाई चाहिँ बनाउनेवाला छु। आज पोर्टेबल ल्यापटप बनाउनेवाला छु। अनि कतिले हेर्नुभयो, यहाँ आइरहेको छ भिडियो, या त फेरि डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्नु होला पहिला त्यो भिडियो। अनि त्यो भिडियोबाट बुझ्नुहुन्छ किन यो त्यस्तो गर्न लागेको, नत्र अनि जे पायो त्यो हुनसक्छ। त्यही भएर पहिला त्यो भिडियो गरेर आउनु होला। र पहिला सबैभन्दा सुरुमा चाहिँ अब यसलाई बनाउन थालौँ। सो गाइज, हेर्न सक्नुहुन्छ यतिको यहाँ चाहिँ किबोर्ड सिबोर्ड निस्क्यो होइन। अनि यो चाहिँ अस्ति नै चाहिँ जोडिएको थिएन। अनि यसको हेल्प लिएर चाहिँ पछि अब हामीले केही उसहरू बनाइन्छ होइन, जस्तै। सो गाइज, हेर्न सक्नुहुन्छ यसको चाहिँ नि हामीले मदरबोर्ड छुट्टै र डिस्प्ले छुट्टै र यो बडी फ्रेम पनि छुट्टै गराइदिएका छौँ होइन। अब यसको चाहिँ हामीलाई केही काम छैन, यसलाई चाहिँ फाल्दै हुन्छ। हामीलाई काम भनेको यसको र डिस्प्लेको मात्रै हुन्छ होइन। अब पहिला सुरुमा चाहिँ यो हेर्न सक्नुहुन्छ, यो चाहिँ एउटा वाइफाई एडेप्टर भन्छ यसलाई होइन। यसको काम चाहिँ के हो भने हाम्रो जुन यो वाइफाईहरू सिग्नल टिप्ने यसको काम हो। अनि त्यसपछि यिनीहरू भयो दुईवटा छ, अनि स्पिकर भयो दुईवटा, अनि यो चाहिँ नि युएसबी मोबाइल चार्जिङ पोर्टहरू भयो। अनि त्यसपछि यो चाहिँ नि यसैकै पर्सनल जो अन अफ गर्ने स्विच भयो होइन, जुन यो यहाँ मदरबोर्डमा यतापट्टि पछाडिको साइडमा लाग्छ। र त्यसपछि यो चाहिँ यो हार्ड डिस्क, यो के अरे त्यो के भन्छ त्यसलाई, के घुमाउनलाई चाहिँ हुन्छ कि सिडीलाई घुमाउन युज हुने चाहिँ यो हुन्छ। यसलाई के भन्छ, यसलाई त्यस्तै केही टाइपको के भन्छ। अनि यो चाहिँ रह्यो हाम्रो मदरबोर्ड, हेर्न सक्नुहुन्छ यस्तो तरिकाको छ। अब यसलाई चाहिँ हामीले अब पोर्टेबल बनाउनु पर्छ, किन भन्दा डिस्प्ले हटाउनु मिल्थ्यो, तर यसको डिस्प्ले हटाउनुभन्दा पहिला चाहिँ यहाँ यो दुईवटा तारहरू हाम्रो यहाँदेखि डिस्प्लेमा गएको छ, त्यही भएर यसलाई हटाउनु मिल्दैन। त्यसैले चाहिँ नि यसलाई हामीले पोर्टेबल नै बनाउनु पर्छ। सकेसम्म मिलेछ भने मैले यसलाई एउटा सिपियु बनाएर, कमसेकम सिपियु बनाएर एउटा उसमा टिभीमा चलाउनेवाला कम्प्युटर बनाउन सक्छु, हल्का मिल्यो भने। भ्यू आयो नि फुल, त्यो कम्प्युटरको मात्रै भ्यू आयो नि, टेबलको मात्रै करी।
Okay.
कता छ? As you can see guys, हेर्न सक्नुहुन्छ डिस्प्ले पनि एउटा नट भेटाइसक्यो, एउटा यतापट्टि छ अनि अर्को चाहिँ यहाँपट्टि छ। अनि यो चाहिँ हाम्रो यस्तो बवाल तरिकाको भयो होइन। यो चाहिँ हाम्रो कुलिङ फ्यान होइन, कस्तो फोहोर भएर रहेछ होइन। अनि यो चाहिँ नि त्यही चिसो गराउनलाई चाहिँ होला, यहाँभित्र चाहिँ यो प्रोसेसर कि जिपियु केही होला यहाँभित्र यसमा। अनि यो चाहिँ रह्यो हाम्रो मेन सिपियु होइन, अनि यो जिपियु, सिपियु, जिपियु, अनि यो चाहिँ के अरे के भन्छ कुलिङ फ्यान प्रोस के हो त्यही जे पा जे हो त्यही। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो ऱ्याम स्लट भयो होइन, यो चाहिँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो ऱ्याम स्लट भयो। अनि अब यतापट्टि हेर्नु पर्दाखेरि यो चाहिँ नि हाम्रो इथरनेटको यो कनेक्सनवाला भयो यो पोर्ट। र त्यसपछि चाहिँ नि हाम्रो यहाँ चाहिँ यो के हो, यो कुन के ब्याट्री भन्छ यसलाई, यस्तै अर्कै टाइपको के ब्याट्री भन्छ यसलाई। अनि त्यसपछि हाम्रो चाहिँ यहाँ यो पावर जोइन्ट के अरे पावर अन अफको लागि बटन कतिमा थियो भन्दा जोड्ने ज्याक, अरे यहाँ जोडे चाहिँ हामीले पावर अन अफ गर्न मिल्छ होइन, त्यो वालाको लागि हो यो। अब यसको नट खोलेर हेरौँ के कस्तो हुन्छ, अब यहाँभित्र के कस्तो छ, यसलाई अझै एसेम्ब्ली निकाल्न मिल्छ कि नै। अनि त्यसपछिको चाहिँ नि अब बिस्तारै हेर्दै गरौँ न, पहिला यो नट पनि खोलिहालौँ। सो गाइज, हेर्न सक्नुहुन्छ यसको फुल फ्रेम बडी चाहिँ निकालिदिएँ। अब यो चाहिँ रह्यो main display. So as you can see guys, हेर्नु सक्नुहुन्छ यो चाहिँ थर्मल प्याड भयो होइन, यो हिटिङहरू नबसोस् भनेर डिस्प्लेको लागि। यो चाहिँ क्यामेराहरू भयो, यसबाट त्यो भिडियोहरू हुन्छ होइन, कल गर्दाखेरि वेबक्यामहरू। अनि अब चाहिँ यो चाहिँ स्टिकरहरू भयो, यो क्यामेरा साइड के अरे डिस्प्ले साइडबाट हटाउने। अब यसमा चाहिँ मैले के मोडिफाई गर्छु भने यति डिस्प्ले यताको यो भागबाट बाहिरको हटाइदिएर डिस्प्ले फेरि रिएसेम्बल गरेर यसलाई चाहिँ ट्याब्लेट बनाउन नि मिल्यो होइन, पोर्टेबल ल्यापटप अथवा त्यही सिपियु बनाइदिएर टिभीमा जोडिदिन्छु। दुइटामा एउटा गर्नैपर्छ जसरी पनि। अब टिभीमा जोड्ने हो भने हामीलाई एकदम धेरै खर्च लाग्छ, त्यसको लागि हामीले एचडिएमआई पनि किन्नुपर्छ होइन। अनि त्यसले गर्दा धेरै खर्च लाग्छ। यदि हामीले यसैलाई नै चाहिँ गर्ने हो भने यसैले गर्ने भने केही खर्च लाग्दैन, धेरै लाग्दैन, त्यो 500-700सम्म लाग्न सक्छ। यसैलाई गर्ने हो भने अब बाहिरको कभरहरू किन्नुपर्छ, के गर्नुपर्छ। अनि यो चाहिँ त्यत्तिको भइसकेपछि हुन्छ एकदम बवाल तरिकाले। अनि यहाँ चाहिँ यो यसरी के टाँसिया रहेछ, अनि ए हिटिङ थर्मल प्याड टाँसिया रहेछ। अनि यति मात्र हुँदो रहेछ। यो डिस्प्लेमा पनि के रहन्छ, डिस्प्ले पनि यति मात्र रहेछ होइन। अब यो डिस्प्लेलाई पनि छुट्टै ट्याब पनि बनाउनु मिल्छ यसलाई। अब त युट्युबमा भिडियो हेरेर यो कहाँ यो भित्र यहाँ यसमा यो जुन यो स्क्यानर हुन्छ यहाँ भित्रको, त्यो स्क्यानरहरू यो खोलेपछि स्क्यानहरू स्क्यान गरेर अथवा यो स्क्यान गरेर र यो यसको लागि एउटा के मदरबोर्ड मगाउनु पर्छ। अनि त्यो मदरबोर्ड ल्याएपछि नि यसलाई एउटा ट्याब बनाउन मिल्छ। अब अनलाइन अब बाहिरदेखि अर्डर हान्ने त्यस्तो सिस्टम केही छैन, त्यही भएर अब त्यस्तोतिर नलाग्ने, सकेसम्म यही गराउने, नत्र भने टिभीतिर हल्का त्यो उस गराइदिन्छु होइन, सिपियु गराइदिन्छु। सो गाइज हेर्न सक्नुहुन्छ हामी चाहिँ अब यहाँदेखि डिस्प्लेलाई पनि प्लग आउट गरिदिउँ होइन। अब त्यो डिस्प्ले प्लग आउट गरिदिएपछि यसको के फाइदा भयो भने अब यसलाई चाहिँ बचाएर राख्न मिल्यो होइन। त्यसपछि यो चाहिँ एकदम सेफ तरिकाले कुनै ठाउँमा पहिला यसलाई म राखेर आउँछु होइन। अब त्यसपछि चाहिँ नि यसलाई बनाउनु पर्छ, अब सिपियु बनाउनु पर्छ होइन। अनि सिपियु बनाउनको लागि हामीलाई माइकको जरुरत किन पर्यो होइन, यो माइक यहाँदेखि निकालिदिउँ। जा तारै छुट्यो, केही भएन, पछि केही जुगाड गरौँला यसको लागि। अनि फुल जाम भएर रहेछ कि यो त। कता गयो, कता गयो गयो। अनि अब यो हेर्नु सक्नुहुन्छ ट्याक्कै यहाँ चाहिँ मदरबोर्ड मात्रै भयो। अनि यो चाहिँ प्लगिङ जोड्ने प्लग बटन र यो मदरबोर्ड भयो, हेर्नु सक्नुहुन्छ। अब चाहिँ यसमा एसेम्ब्लिङ गर्नुपर्छ। कहाँ गयो, के राखिहाल्नुपर्छ भने यहाँ चाहिँ नि पहिला अब वाइफाई रिसिभर हालौँ, झ्यापझुप लाएर अब कनेक्सन गरेर हेर्नु सक्नुहुन्छ। वाइफाई रिसिभरको पनि तारहरू यस्तो हुन्छ है, यस्तो तरिकाले हुन्छ तारहरू पनि। सो गाइज हेर्नु सक्नुहुन्छ अब चाहिँ यसलाई प्लग इन गरौँ होइन, त्यसपछि अनि के हुन्छ। सो अब चाहिँ अब यो पङ्खाहरू चल्यो भने चल्यो, नत्र भने के गर्नुपर्छ फेरि हेर्नुपर्छ। सो गाइस फाइनली भर्खर पङ्खा चलेको पनि देख्नुभयो यहाँ ट्याक्क लाएर। अनि यता चाहिँ लाइट बलेको पनि देख्नुभयो, यो सिपियु के अरे यो प्रोसेसर सब चलेछ भनेर लाइट बलिसक्यो। फेरि बन्द भयो त। पङ्खा रोकियो कि किन रोकियो?